भनेछ त 2 घन्टामा के सार्ने यो
छिटो छिटो त्यो सामान झिकेको भए अलिकति नष्ट त हुँदैन थियो नि तपाईँको। हेत्तेरिका तपाईँ ठुलो ठुलो हेरेर बस्छ यार। नगरपालिकाले ठाडो चेतावनी दिन्छ, उहाँहरूले अब समयभित्र
हजुर ल्याएर 2 घन्टामा भन्छ सार्नलाई, यति सामान 2 घन्टामा कसरी सार्ने ऊ त 9 बजे आएर भन्छ यो सार्नलाई।
उहाँलाई समय दिएको हामीले लगभग उहाँलाई दिएको 15-16 दिन भइसक्यो। 15-16 दिन समय दिइसक्यो उहाँलाई, उहाँले नहटाएर।
नगरपालिकाले त अब जे नगर विकासकै लागि यत्रो दुःख गरे होइन, तपाईँहरूले अब बेलैमा सामान हटायो भने राम्रो हुन्थ्यो। अब के गर्ने हेर्नुहोस्, अब दुःख त लाग्छ नि, हामीलाई पनि रुन मन लाग्छ तपाईँको अब पीडा देखेर, के गर्ने हेर्नुहोस्।
गम सम सबै उता रिन्चु सिन्चु पेन्सिल सबै किनेर लिएर आएको थियो।
अनि जस्तो यो व्यवसाय सञ्चालन गर्ने बेला तपाईँले पैसा चाहिँ कहाँबाट ल्याउनु भएको हो?
मैले ठक्कै गाउँबाट हुन्छ न पापालाई भनेर हुन्छ न अरू ठाउँ ठाउँमा कर्जा काटेर हुन्छ न 6 लाख रुपियाँ मलाई दियो।
ए, कर्जा काटेर पापाले 6 लाख रुपियाँ दियो।
एनआइसी ब्याङ्कमा हालेको थियो, एनआइसी एसियाबाट निकालेर हुन्छ न बल्ल मैले यो किनेको। अहिलेसम्म घरमा पनि बदलाएको छैन। यस्तो भयो घरमा बदलाएपछि अझै के विषय हो त?
हिजो महानगरपालिकाले तपाईँलाई आएर केही भन्यो?
हिजो भनेर आज भने 9 बजे मात्रै, 9 बजे भने 11 बजे भत्काइदियो।
ए, आज 9 बजे भन्यो अनि 11 बजे आएर भत्कायो। 2 घन्टामा होइन?
हजुर
2 घन्टामै तपाईँले सामान स्याहार्न सक्नु भएन।
कसरी सामान सार्ने?
आफूलाई सम्हाल्नु होला, आफूलाई सम्हाल्नु होला।
यस्ता जग्गाहरू छन्, तपाईँहरूले बुझेर लिनु भन्नुपर्ने। किन एउटा गरिखाने मान्छेले 7-8 लाख लगानी गरेको आज 2 महिना पनि भएको छैन, ऊ अब मर्ने कि बाँच्ने त दोसाँधमा छ नि त ऊ मान्छे त। त्यस्तो कुरा वडाले पनि विचार गर्नुपर्ने, महानगरले पनि वडासँग समन्वय गरेर यस्तो छ भनेर चाहिँ सबै कुराहरू उसलाई बुझाउनु पर्ने र यदि उसलाई हटाउनै पर्ने भयो यस्तो सार्वजनिक जग्गा हो भने उसलाई कुनै समय दिएर उसले कुनै अर्को ठाउँमा कमसेकम यो सामानहरू त काम लाग्थ्यो नि। आज यी जुन सामानहरू भत्काएर जस्ताहरू एउटा पनि काम लागेन। त्यस कारणले यो एउटा के रहेछ भने यो साना साना वर्गहरूलाई चाहिँ बढी महानगरपालिकाले बढी फोकस गरेर पेलेको हो कि भन्ने भान भयो। यहाँ ठुल्ठुलाले अझै पनि बिचिरहेका छन्, कति जग्गा हट्या भनेका छन्, धोबी खोलाको जग्गाहरू कति हट्यो भने पत्रपत्रिकाहरू आएका छन्, अख्तियारहरूतिर मुद्दा परेका छन्। अब एउटा सानो वर्गलाई बिचरा अहिले रोइरहेको छ, हेर्नुहोस् है, यहाँ उसको लागि कोही पनि छैन, बोल्ने मान्छे कोही पनि छैन नि। उसलाई ठिक छ, उसले यदि त्यस्तो जग्गा त उसलाई त के थाहा बिचरा, उसले सबै कुराहरू प्रोसेस हेऱ्यो, लाल पूर्जाहरू हेऱ्यो, दर्ताको प्रक्रियाहरू हेऱ्यो, उसले गर्यो। त्यस कारण उसको कुनै ऊ थिएन। तर यो निम्न वर्गहरूलाई चाहिँ यो एउटा गरी खाने बाटो पनि भएन। यस्तै हो भने अब धेरै मान्छेहरू रोडमा आउनेवाला छन् बिचरा। अब 7 लाख उसले लगानी गरेको छ, ब्याजहरू काटेर ल्याएको छ पैसा होइन, अब कसरी तिर्ने त उसले? यो यस्तो छ अप्ठ्यारो। त्यस कारणले नगरपालिका वडाले समन्वय गरेर केही वैकल्पिक व्यवस्था गरिदिएर अथवा उसलाई कुनै एउटा जानकारी दिएर यो हटाउनु पर्थ्यो। यो चाहिँ मलाई ठिक लागेन।
एउटा गरिब परिवारका लागि 7-8 लाख भनेको ठुलो पैसा हो, ठुलो रकम हो। र उहाँले यो व्यवसाय सञ्चालन गर्नुभएको, त्यो पनि घरबाट ऋण लिएर। यो कुरा अझै घरमा भनेको छैन, घरमा भन्यो भने त बुवा आमाले मलाई मार्नुहुन्छ भन्ने जस्ता कुरा गर्छ बिचरा।
होइन, हो हजुर हो। किनभने एउटा सानो वर्गको लागि यो 7 लाख भनेको लगभग 70 करोड जति हुन्छ। किनभने उसले ठाउँ ठाउँबाट चाहिँ ब्याजमा हरेक ठाउँबाट चाहिँ पनि तराई बासिरहेछ, उसको पीडा हुन्छ, हरेक कुराहरू हुन्छ, उसले ल्याएको हुन्छ। अब त्यो कसरी तिर्ने? उसले घरमा पनि त्यही अनुसारको म यो लगानी गरेर पैसा कमाएर पठाउँछु बा आमा भनेर उसले त्यसरी खोजेर ल्याएको हुन्छ। अब यता पनि उसको व्यवसाय पनि छैन, उता साहुले पनि च्याप्छ, आखिरमा उसको चाहिँ वैकल्पिक व्यवस्था के छ त? अझ मर्नुभन्दा अथवा उसले अर्कै उपाय खोज्न सक्छ। त्यस कारणले यो दुईतिरबाट ट्र्यापमा पारेर यो गरी खाने वर्गलाई यसरी चाहिँ उ गरिदिनु भएन। यो महानगरपालिकाका मेयर बालेन शाहले पनि बुझ्नुपर्छ। किनभने गर्ने भन्दैमा जे जस्तो ल्याएर डोजर ल्याएर बिहान बेलुका राति नभनिकन, किनभने बरु सूचना जारी गर्ने, यस यस्तो छ है, यस यस्तो छ भनेर वडालाई जानकारी दिने, यसरी समन्वय गरेर काम गर्नु पर्यो। काम देखाउने भन्दैमा जनतालाई मार्ने भन्ने पाइँदैन, जनताको सेवा गरेर नै काम गर्ने हो।
दाइ छिमेकी हुनुहुन्छ?
हजुर।
यति नजिकको हुनुहुन्छ। बिचरा भाइ त रोइरहनु भएको छ, तपाईँले पनि अब नरुनु भन्नुभएको छ, शब्द भन्नुभएको छ होइन। महानगरले गरेको काम त अब आफैमा राम्रो पनि हो, त्यति नराम्रो पनि होइन होइन। अब यसलाई कुन रूपमा लिनुहुन्छ होला दाइ तपाईँले?
अब यो तपाईँको मलाई त हिजोदेखि त थाहा थिएन के भइरहेछ भन्ने कुरा होइन। म पनि अब हिजो भर्खर भ्याली बाहिरबाट आइपुगेको हो होइन।
हजुर हजुर
अघि त्यहाँ चिया खाँदै थिएँ, यहाँ भत्कायो भन्ने कुराले बाबु पनि धेरै भएको छैन कि यता आएको। यहाँ ऊभन्दा अगाडि अर्को एकजना भाइ थियो, पहिला उसले खोलेर अनि उसले पछि ल्यायो होइन।
हजुर।
यसो पहिले मान्छे सर्लाहीको थियो, सर्लाही बिलबिचमा कहाँको थियो, सर्लाहीको मान्छे थियो। मैले उसँग आएर उसले भन्दै थियो यो पसलमा बिक्री थियो, नोट यहाँ जे हुन्छ यो पसलमा आएर टाँगेर हालेको थियो, यो भाइ पसल बिक्रीमा हो, लिने मान्छे कोही पनि भएन। मैले हेरेर बल्ल यसमा तिरेर हुन्छ न उसलाई मलाई हुन्छ यताउति सबै हुन्छ भनेर मलाई भन्यो भाइ। भर्खर मैले पनि यताउति सबै किचो बनायो, किन्ने मान्छे भएपछि म बेच्छु, लाल पूर्जा यताउति सबै किचो छँदैछ। यसको दर्ता सार्ता उसले केही पनि गरेको थिएन।
फेरि मैले गएर हुन्छ न दर्ता सर्ता गरियो, उसँग किनेर दर्ता सर्ता गरियो। फेरि 2 महिनाको बादमा भत्काइदियो। ऊ मुजीले हुन्छ न के भन्छ कतार भाग्यो नेपाल छोडेर, नेपाल छोडेर ऊ मुजी कतार भाग्यो।
ए
उसलाई गएको ठ्याक्कै 1 महिना 1.5 महिना जति भयो।
सुन्नु न, तपाईँले यो दर्ता गर्ने बेला पसल अनि महानगरमा बुझ्नु भएन, मैले जहाँनिर पसल सञ्चालन गर्दैछु त्यो ठाउँ ठिक छ छैन, अवैध छ छैन भनेर बुझ्नु भएन?
हो मैले 10 नम्बर वार्डमा पनि गएर मैले भने यो दर्ता सर्ता गरिदिनु पर्छ, यो कस्तो छ यसको अवस्थालाई, यो लानी सलानी छ कि छैन, के पनि नभन्न भन्छ भाइ यो ठाउँ ठिक छ ठिक छ ठिक छ, दर्ता गरेर जानेलाई उयो त हो दर्ता गरियो।
ठिक छ भनेर दर्ता गर्यो होइन?
बादमा यस्तो भयो हुन्छ यो हेर्नु कस्तो छ
दर्ता गर्ने बेला कति खर्च भयो?
दर्ता गर्ने समयमा उयो धेरै त खर्च भएन, 10-12 हजार यस्तै खर्च भएछ। ओकरा बादमा केही पनि भनेन, उयो नहो उयो लिएर आएन।
अब त उसैले दर्ता गर्यो, उसैले आएर भत्कायो होइन? त्यो 10-15 हजार दर्ता गरेको पैसा त फिर्ता गर्नु पऱ्यो नि, त्यस्तो लाग्छ कि नै तपाईँलाई?
अब के थाहा गर्छ कि गर्दैन चाहिँ ठेगाना छैन। 10-12 लाख त अब 10-12 हजारको त यो कुरो छैन, 8 लाख 7 लाख रुपियाँ लागेछ।
तर 7-8 लाख रुपियाँ यहाँ नोक्सान भइसक्यो, 10-12 हजार के नै हो र भनेर।
यो कसले दिन्छ अब ठेगानै भएन यो पालि।
उहाँले भर्खरै यहाँनिर आफ्नो व्यवसाय सञ्चालन गर्दै थियो। व्यवसायका रूपमा उहाँले बाइक सर्भिस सेन्टरका रूपमा यहाँनिर व्यवसाय सञ्चालन गरेको 2 महिना नबित्दै महानगरको डोजरले उहाँको यो व्यवसाय भत्काइसकेको छ भत्काइसकेको
अब यस्तो हालत भएछ जो हुन्छ मैले सबै पेट बिल यताउति बनायो, यो काका ग्यारेज पनि पैसा लगाएको थियो, यस्तो राम्रो छ सही। के गर्नु काम त ठिक ठिकै 2 महिनामा के चल्छ, तैँले पनि ठिक ठिकै चल्दैन।
काम राम्रो चलिरहेको थियो होइन? 2 महिनामा 6-7 लाख रुपियाँ उठ्ने त कुरा भएन, तर कतिसम्म उठ्यो होला?
ए भाइ बढी से बढी हुन्छ न 30-40 50-60 हजार रुपियाँ उठेछ, सबै सामान लिएर आउने किन्ने हाल्ने यसमा घर भनेको 1 रुपियाँ पनि अहिलेसम्म भेटाएको छैन। 2 महिनामा हुन्छ यो बाह्र तिर्ने यतिकै सामानमा ल्याएर हाल्ने।
अब तपाईँको यहाँ पसल भत्कियो भन्ने खबर घरमा बुवा आमाले थाहा पाउनुभयो भने त
उता त यो लास्टै डेन्जर हुन्छ, अहिलेसम्म मैले भनेको छैन त।
अब तपाईँ के गर्नुहुन्छ, केही सोच्नु भएको छ?
अब के गर्ने ठेगानै छैन, हे भगवान् के गर्ने अब।
आफूलाई सम्हाल्नु, अब फेरि नयाँ व्यवसाय राम्रो तरिकाले सञ्चालन गर्नु है।
अब ठेगाना छैन, के गर्ने हो?
सोह्र मान्छे भएपछि हिम्मत हार्नु हुन्न नि है।
अब हिम्मत त हाल्ने हुँदैन, अब आफ्नो पैसा भएपछि हिम्मत नहाल्ने। अब गाउँबाट पप्पाले पैसा ल्याएछ उताबाट कर्जा गरेर, उता कस्तो बुझ्छ यो अहिले भनेपछि उता यही कुरा यो होइन खास।
जान अनजानमा भए पनि उहाँले आफ्नो व्यवसाय सञ्चालन गर्नुभएको थियो। धेरै पैसा लगानी लगाएर महानगरले यो कदम चाल्नु अघि हामीले सोच्नु पर्थ्यो। एउटा व्यक्तिको उठीबासी भएको छ, एउटा व्यक्ति अब मर्नु न बाँच्नु अवस्थामा पुगेको छ। हेर्नुहोस् त उहाँ कसरी छटपटाइरहनु भएको छ। यो दृश्यले यहाँका स्थानीयहरूलाई चाहिँ एकदमै दुःखी बनाइरहेको छ।
अब यति कागजमा धन्दा भएपछि भत्काउने ठिक हुन्थ्यो, यो बुझी सबै कुरा छँदैछ यो।
जति पनि यहाँ स्थानीयहरूलाई चाहिँ निकै दुःखी हुनुहुन्छ। यो विषयले चाहिँ महानगरले यो काम चाहिँ नगरिदिएको भए हुन्थ्यो अथवा यो काम गर्नु पूर्व जानकारी दिएर र केही समय चाहिँ केही दिन चाहिँ समय दिएको भए हुन्थ्यो भन्ने कुरा चाहिँ यहाँका स्थानीयहरूको उहाँले बिचरा दर्ता गरेको आफ्नो कागज देखाउँदै छटपटाइरहनु भएको छ।
थाहा हुन्न त्यो। अब यसरी भत्काइदिनु त नहुनु पर्ने, अब नपर्ने, अब त्यही भनौँ।
एकचोटि जानकारी दिनु पर्थ्यो भन्ने हो है।
हजुर, जानकारी दिनु पर्ने थियो।
जस्तो अब उहाँले यो व्यवसाय सञ्चालन गर्ने बेला 7-8 लाख रुपियाँ लगानी लाग्यो र उहाँले यो व्यवसाय सञ्चालन गरेको 1-2 महिना मात्रै भएको
हजुर, भत्काउन कति अब